नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। क्यामेरामा पुकार अर्यालका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, सम्बोधन मध्य नेपाल विशेषमा हामीले मध्य क्षेत्रका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीले चितवनको रत्ननगर नगरपालिकाको वडा नम्बर 8लाई कसरी वातावरण मैत्री वडा घोषणा गरिएको छ र समग्र यो अभियान के हो, यो विषयमा विशेष जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
चितवन, तनहुँ र नवलपरासीको संगम देवघाट धाममा साउने मेला शुरू भएको छ। बोल ओम बम नाम दिइएको साउने मेला एक महिनासम्म चल्नेछ। कालीगण्डकी र त्रिशुलीको संगम बेणीमा स्नान गर्नाले पुण्य प्राप्त हुनुका साथै चर्मरोग समेत निको हुने जनविश्वासका कारण देवघाट धाममा स्नान गर्नेको भीड़ हुने गरेको छ। साउने मेला भर्न देशका विभिन्न भागका साथै भारतबाट समेत भक्तजन आउने गरेका छन्। देवघाटमा आई जल लिई विभिन्न देवालय पुर्याएर अर्पण गर्नेको संख्या उल्लेख्य हुने गरेको छ। पहेँलो वस्त्र लगाई जुत्ता चप्पल नलगाई बोल बम बोल बम भन्दै हिँड्नेहरूमा हिजो आज युवा युवतीको संख्या उल्लेख्य हुने गरेको छ। स्थानीय प्रशासनले मेला अवधिभर सुरक्षा व्यवस्था कड़ा पारेको छ।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
दर्शकवृन्द, वातावरण मैत्री हुनु भनेको स्वास्थ्य र सरसफाइको हिसाबले अब्बल हुनु पनि हो। यस हिसाबले अहिले मुलुकका विभिन्न भागहरूमा वातावरण मैत्री वडा, गाविस, नगरपालिका र जीविस घोषणा हुने क्रम पनि चलिरहेको छ। स्थानीयहरू यति तदारुकताका साथ लागिरहेका छन् कि आफूलाई सभ्य देखाउनका लागि, आफ्नो गाउँ ठाउँ र टोललाई सफा देखाउनका लागि उनीहरू लागि परेका छन्। यस्तैमा चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 8 केही दिन पहिला वातावरण मैत्री वडा घोषणा भएको छ। चितवनमै पहिलो वडाका रूपमा घोषणा भएको यो अभियान कस्तो खालको हो र यसले के सन्देश दिन्छ त, हेरौँ सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष रिपोर्ट अबको क्रममा।
वातावरण सफा राख्नु, स्वस्थ हुनु मानव जीवनका लागि मात्रै होइन, प्राणी जगतका लागि पनि अपरिहार्य छ। मानव सभ्यताको सूचक पनि हो सरसफाई र स्वास्थ्य। पछिल्लो समय सरकारको एउटा निकाय नै मुलुकलाई वातावरण मैत्री बनाउने अभियानमा लागेको छ। देशका विभिन्न क्षेत्रमा सुरु गरिएको वातावरण मैत्री अभियानको एउटा रूप चितवनको पूर्वी भेगमा रहेको रत्ननगर नगरपालिकाको वडा नम्बर 8 मा पनि देखिएको छ। केही दिन अघि रत्ननगरको वडा नम्बर 8लाई वातावरण मैत्री वडा घोषणा गरिएको छ। नगरपालिकामै पहिलो पटक वडा नम्बर 8 वातावरण मैत्री वडा घोषणा भएको हो। वातावरण मैत्री वडा हुन आवश्यक सरसफाईका विभिन्न 14वटा सूचक पार गर्नुपर्नेमा वडा नम्बर 8 अन्तर्गतका सबै टोल विकास संस्थाले सफलता प्राप्त गरेपछि वातावरण मैत्री घोषणा गरिएको रत्ननगर नगरपालिकाले जनाएको छ। घोषणा सभा अघि रत्ननगरका विभिन्न भागबाट र्याली निकालिएको थियो। स्थानीयको वेशभूषा, बाजागाजा, पहिचानका साथ स्थानीयहरू शोभा र्यालीमा सहभागी भएका थिए। चितवनका स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेलले रत्ननगरको वडा नम्बर 8 वातावरण मैत्री भएको घोषणा गरे। यस अवसरमा बिरुवा समेत रोपिएको थियो। वातावरण मैत्री घोषणा अभियानमा स्थानीयको सहभागिता, उत्साह र माहौल हेर्दा लाग्थ्यो रत्ननगरका बासिन्दा यो अभियानलाई मूर्त रूप दिन धेरै दिन लगाउने छैनन्। रत्ननगरको वडा नम्बर 8मा 5789 जनसंख्या छ। 1390 घरधुरी रहेमा महिला र पुरुषको संख्या करिब बराबर नै रहेको नगरपालिकाले जनाएको छ।
2.21 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वडा नम्बर 8 वातावरण मैत्री घोषणा भएपछि अब नगरका अन्य वडालाई यो अभियानमा जोड्न नगरको सिंगो संयन्त्र लागि परेको देखिन्छ। आगामी 3 वर्षभित्र सिंगो रत्ननगर नगरपालिकालाई वातावरण मैत्री बनाउने अभियानका साथ काम अगाडि बढेको रत्ननगर नगरपालिकाका कार्यकारी अधिकृत काशीराम गैरेले जानकारी दिए। रत्ननगर चितवनको दोस्रो ठूलो र महत्वपूर्ण नगरपालिका हो।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
हामी रत्नगरको वडा नम्बर 8लाई वातावरण मैत्री घोषणा गर्ने सन्दर्भमा छौँ र यो बीचमा हामीसँग रत्ननगर नगरपालिकाका कार्यकारी अधिकृत काशीराम गैरी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ न्युज टेलिभिजन।
धन्यवाद।
जस्तो आजको यो भव्य समारोह, यो भव्य उपस्थितिलाई यहाँले चाहिँ कसरी लिनु भएको छ?
यो वास्तवमा हाम्रो रत्ननगर नगरपालिकाले धेरै पहिलेदेखि चाहिँ वातावरण मैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन गर्दै आएको छ र त्यसको मतलब के हो भने प्रत्येक वडामा प्रत्येक टोल टोलका नागरिकहरूले आफ्नो वडालाई चाहिँ वातावरण मैत्री बनाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, आफ्नो सरसफाइ चाहिँ आफैले चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यसमा नगरपालिकाले चाहिँ एउटा सहजीकरण मात्रै गर्ने हो भन्ने विषयमा चाहिँ लामो अभियान चाहिँ सञ्चालन गरेको थियो। र अनि यो कुनै पनि टोल कुनै पनि वडा चाहिँ वातावरण मैत्री घोषणा गर्नको लागि त्यसका निश्चित इन्डिकेटरहरू सूचकहरू छन्। ती सबै इन्डिकेटरहरू अहिले वडा नम्बर 8 ले पुरा गरिसकेको अवस्था छ। त्यो अब वडा पुरा गरिसकेको अवस्थामा हामीले यसलाई चाहिँ पहिलोपटक यो वडालाई चाहिँ वातावरण मैत्री वडा घोषणा गर्दैछौँ। यो टोलमा 20वटा वडा छ, ती 20वटै टोलहरूले चाहिँ ती सबै सूचकहरू चाहिँ प्राप्त गरिसकेको कारणले घोषणा गर्दैछौँ। अनि अर्को यो भव्यताका साथ हामीले चाहिँ यो चाहिँ जति पनि चाहिँ काम गर्दैछौँ, यो भव्यता साथ यो कार्यक्रमलाई चाहिँ हामीले सञ्चालन गर्नुको मुख्य कारण के हो भने हाम्रो पुरा लक्ष्य भने त सम्पूर्ण रत्ननगर नगरपालिकालाई नै सबैलाई गर्ने हो।
सबैलाई गर्ने हो।
सबैलाई गर्नको लागि त हामीले त एउटाबाट त सुरुवात गर्नुपर्छ र यो भव्यता साथ गर्नुको मतलब चाहिँ यो हामीले वडा नम्बर 8 लाई वातावरण मैत्री घोषणा गरिराख्दाखेरि अन्य चाहिँ वडाहरूलाई पनि एउटा सन्देश जाओस्, यसरी गर्नुपर्छ है, वातावरण मैत्री गर्नुपर्छ भन्ने सन्देशको लागि हो। र अर्को चाहिँ के हो भने यही वडा नम्बर 8कै जनताहरूलाई पनि चाहिँ उहाँहरूलाई एउटा सकारात्मक दबाब सिर्जना गर्नको लागि, किनभने वातावरण मैत्री त आज सफा छ, फोहोर त भोलि एकै दिनमा हुनसक्छ, एकैछिनमा पनि हुनसक्छ होइन। त्यस्तो नहोस्, आज वातावरण मात्रै यो तामझामका साथ हामीले वातावरण घोषणा गरिसकेपछि भोलि चाहिँ उहाँहरूले फोहोर गर्नुभयो भने त उहाँहरूलाई पनि त त्यो समाजले, उहाँहरूलाई पनि त अरू मान्छेहरूले, अरू वडावासीहरूले भन्ने बाटो हुन्छ होइन। त्यस कारण हामीले पनि उहाँहरूलाई खबरदारी गर्नुपर्ने हुन्छ। त्यो सकारात्मक दबाब सिर्जना होस् भन्नका खातिर हामीले चाहिँ यो तामझामका साथ यो कार्यक्रम गरेका हौँ। यो हाम्रो अरू वडाहरूलाई पनि सन्देश जाओस्, अरू नगरपालिकाहरूलाई पनि यसरी सन्देश जाओस् भनेर हामीले यत्रो गरेको।
जस्तो यो सँगसँगै अब सिङ्गो नगरपालिकाले यसरी भव्यताका साथ, तामझामका साथ वातावरण मैत्री नगरपालिका घोषणा गर्ने दिन चाहिँ कति नजिक छ?
अब यसलाई हामीले चाहिँ धेरैभन्दा धेरै छिटो, किनभने हाम्रो यो नगरपालिकामा 19वटा वाडा छ। आज हामीले चाहिँ पहिलो वाडा चाहिँ घोषणा गर्दैछौँ। अब ल यो 3 वर्षभित्र हामी सबै वडालाई चाहिँ घोषणा गरेर एउटा चाहिँ सिङ्गो रत्ननगर नगरपालिका नै एउटा वातावरण मैत्री नगरपालिका भनेर चाहिँ चिनाउने प्रयासमा छौँ।
र अन्त्यमा तपाईँ यो रत्ननगर नगरपालिकामा आएर यहाँ आफ्नो कार्य सम्पादन गरिरहँदाखेरि यहाँका जनता, यहाँको विकास, यहाँको वातावरण होइन, यो सबैलाई चाहिँ आफूले कसरी चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ?
त्यो मामलामा त मैले रत्ननगर नगरपालिकाले आउँदाखेरि जसरी चाहिँ सोचेको थिएँ त्योभन्दा धेरै फरक पाएँ। यो नगरपालिका धेरै सम्भावना भएको नगरपालिका रहेछ। यहाँका मानिसहरू शिक्षित सभ्य र विकास प्रेमी, कुनै पनि चाहिँ विकास गतिविधिहरू गर्ने क्रममा कहिल्यै काहीँ विवाद मैले चाहिँ भेटाएको छैन। जस्तै यो वातावरण मैत्री गर्ने भनेको यो विकासको पनि एउटा उच्चतम लेभलको चाहिँ अभियान हो।
हामीले चाहिँ यो चाहिँ घर बनाउनु, बाटो बनाउनु, चाहिँ पुल पुलिसा बनाउनु भन्दा पनि धेरै ठुलो लेभलको विकास हो वातावरण मैत्री भनेको। हामीले चाहिँ पुल बनाउँछौँ भने चाहिँ 60 वर्षको लागि, 70 वर्षको लागि बनाउँछौँ भने वातावरण मैत्री बनाउने भनेको त हाम्रो चाहिँ कैयौँ पुस्ताहरूको लागि हाम्रो यो पृथ्वी चाहिँ, यो धरती चाहिँ सुरक्षित गर्नु हो नि। अब यो कार्यक्रम जस्तो मैले चाहिँ यहाँका जनताहरू एकदम सकारात्मक विकासप्रेमी हुनुहुन्छ भन्नुको मतलब के हो भने आज वडा नम्बर 8लाई चाहिँ यो चाहिँ वातावरण मैत्री घोषणा गर्न यो जुन भव्यता उपस्थिति छ नि, जुन सक्रियता छ भने छ नि, वास्तवमा हामी नगरपालिका टिमले त्यति धेरै दुःखको मेहनत गरेको छैनौँ। हामीले एउटा सहजीकरण गरिरहेका छौँ, अनुगमन मात्रै गरिरहेका छौँ, उहाँहरूलाई साथ मात्रै दिइरहेका छौँ। तर उहाँहरूको यो भव्य उपस्थिति, उहाँहरूको यो सक्रियतालाई नै यो सम्भव भएको हो। त्यस कारण रत्नगरवासीहरूप्रति म एकदम सकारात्मक छु। उहाँहरूको सक्रियता, विकासप्रति उहाँहरूको लगावले गर्दाखेरि यहाँ हामीले केही गर्न सक्ने मैले सम्भावना देखेको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग यतिखेर रत्ननगर नगरपालिकाका मूल्याङ्कन तथा अनुगमन अधिकृत सन्ध्या रिजाल हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ हेप न्युज टेलिभिजनमा।
हस्, धन्यवाद।
जस्तो सन्ध्याजी, अहिले वडा नम्बर 8 आजको दिनमा यो भव्यताका साथ वातावरण मैत्री वडा घोषणा भएको छ। यो घोषणा गर्नु पूर्व यहाँहरूले सूचकहरू पार गर्नुपर्ने होला, पुरा गर्नुपर्ने होला होइन? ती के के थिए सर्वसाधारणहरूका लागि जानकारीका लागि भनिदिनुहोस् न।
हस्, मैले सरस्वती कार्यक्रमको बारेमा नै यहाँहरूलाई थोरै जानकारी दिन चाहेँ। हामी चाहिँ वातावरण मैत्री स्थानीय शासन कार्यक्रम जुन स्थानीय विकास मन्त्रालयले डिफिटको सहयोगमा यो कार्यक्रम देशका अहिले 44वटा नगरपालिकामा लागू गरेको छ र 60 गाविसमा यो कार्यक्रमहरू सञ्चालित छन्। र हामीले चाहिँ यसमा सूचकहरू पुरा गर्न अनि वातावरण मैत्री घरदेखि लिएर वातावरण मैत्री टोल, त्यसपछि वातावरण मैत्री वडा हुँदै समग्र नगरलाई नै वातावरण मैत्री बनाउने लक्ष्यका साथ कार्यक्रम रत्ननगरमा पनि भित्रिसकेको छ र यसमा सबैको साथ अनि हातको एकदमै जरुरी अनि हामीले साथ हात पनि पाइरहेका छौँ र आज हामी वातावरण मैत्री वडा नम्बर 8 घोषणा गर्न यो क्षणसम्म पनि एउटा चाहिँ गौरवको अवस्था हामीलाई सिर्जना भइसकेको छ। यसमा सम्पूर्ण टोलवासी, नगरवासी, वडावासीको र सङ्घ संस्था लगायत सरकारी निकायहरू सबैजना उत्तिकै हामीलाई साथ दिनुभएको छ र हामी 2 वर्षभित्र हाम्रो 2017 सम्ममा समग्र नगरलाई वातावरण मैत्री नगरपालिका बनाउने हाम्रो लक्ष्य हो र हामी लक्ष्यमा पुग्न कटिबद्धताका साथ दिन प्रतिदिन सबैजना लागिरहनु भएको छ।
जस्तो सर्वसाधारणले सामान्य रूपमा जानकारी पाउने हिसाबले भनिदिनुहोस् न, के के कुराहरू पुरा गर्यो भने वातावरण मैत्री घर अथवा वडा अथवा टोल हुन्छ?
हजुर, हामीले चाहिँ सूचकहरूलाई विभिन्न आधारभूत र विकसित सूचक गरेर यस कार्यक्रमको कार्यविधिमै हामीले चाहिँ राखिसकेका छौँ र सूचकहरू हामीले वातावरण मैत्री घरदेखि लिएर टोल अनि वडा गर्नको लागि आधारभूत सूचकहरू हामीलाई पुरा गर्नुपर्ने हुन्छ। सर्वप्रथम त घर परिवार तहमा जाँदा हामीले मूल 4 भागमा सूचकहरूलाई विभाजन गरेका छौँ। त्यसमा चाहिँ स्वास्थ्य र सरसफाइको कुरो छ, त्यसपछि नवीकरणीय ऊर्जाको कुरा आउँछ, यसै गरी हरियाली प्रवर्धनको कुरा र खानेपानीको कुरा छ। स्वास्थ्य र सरसफाइको कुरा गर्दाखेरि हरेक घरमा चर्पीको व्यवस्था भएको हुनुपर्ने, त्यसै गरी फोहोरको वर्गीकरण भएको हुनुपर्ने, कुहिने फोहोर अनि नकुहिने फोहोर, नकुहिने फोहोर मध्ये पनि फेरि त्यसलाई पनि वर्गीकरण गरेर प्लास्टिक जन्य फोहोरहरू एकातर्फ भने अन्य हानिकारक सिसा फलाम जन्य फोहोरहरू अर्कोतर्फ राख्नुपर्ने भन्ने चाहिँ हाम्रो अवधारणा हाम्रो चाहिँ कार्यविधिमा उल्लेखित छ। यसै गरी हामीले चाहिँ कुकुरको दिसा पिसाबको कुरा पनि राखेका छौँ। घरपालुवा कुकुरको दिसा पिसाबको घरधनीले नै आफ्नो कम्पाउन्डभित्र यसको चाहिँ व्यवस्थापन गर्नुपर्नेदेखि लिएर हामीले चाहिँ जुन नवीकरणीय ऊर्जाको कुरा गरेका छौँ, ऊर्जाको सन्दर्भमा हामीले कम बिजुली खपत हुने जस्तो एलइडी बल्बलाई चाहिँ प्रयोगलाई प्रवर्धन गर्ने कुराहरू यसमा उल्लेखित छ। डिजेल, पेट्रोल, मट्टीतेलबाट चल्ने साधनहरू अनि चल्ने उपकरणहरू कमभन्दा कम सकेसम्म न्यूनीकरणै गर्ने चाहिँ हाम्रो लक्ष्य छ। यसै गरी हरियाली प्रवर्धनको सन्दर्भमा प्रत्येक घरमा वातावरण मैत्री घर हुनको लागि घरमा दुईवटा बिरुवा अनिवार्य रूपमा हुनुपर्ने, सकेसम्म घर अगाडि नभए पनि कौसीमा छतमा कसरी हुन्छ दुईटा गमला राखेर चाहिँ हरियाली देखाउनु पर्ने कुरोदेखि लिएर बेमौसमी मौसमी चाहिँ बहुवर्षीय खालका रुख बिरुवाहरू पनि हुर्काउने पर्ने कुरा यस कार्यक्रममा राखिएको छ। यसै गरी खानेपानीको सन्दर्भमा कुरा गर्दा हामीले चाहिँ पिउने पानीको गुणस्तर जाँच नाप जाँच गरेर मात्र चाहिँ हामीले सो पानीको उपभोग गर्नुपर्नेदेखि लिएर वाटर रिचार्ज, पानी चाहिँ रिचार्जका अनि त्यसपछि रिस्टोरका कुराहरू पनि छन्। यसलाई पनि हामीले ध्यान दिएर अगाडि गयौँ भने मात्र यति सरसर्ती मुख्य चार भागका सूचक अनि त्यसमा परेका विस्तारित सूचकहरूलाई पुरा गर्न सक्यौँ भने हामीले चाहिँ वातावरण मैत्री घर भनेर त्यस घरमा हामी हरियो स्टिकर लगाएर चाहिँ हामीले घरलाई घोषणा गर्ने गर्छौँ। र यसै गरी टोल तहमा पनि सरसर्ती यस्तै खालका सूचक छन्। टोल तहमा गइसकेपछि टोल विकास संस्थाको चाहिँ निर्माणदेखि लिएर त्यसमा हुने दैनिक मासिक बैठकका कुराहरू, साधारण सभाका कुराहरू अनि टोलमा हुने सदस्यहरूको सहभागिताको कुराहरूदेखि लिएर अरू कुराहरू त सबै नै उस्तै उस्तै खालका छन्। र वडा तहमा गइसकेपछि हामीले चाहिँ जलाधार जल सतहको चाहिँ संरक्षण, निर्माण, नयाँ पोखरी बनाउने, यसको लक्ष्य भनेको बहुउपयोगी पोखरीहरू बनाउने मूल लक्ष्य भनेको चाहिँ हाम्रो वाटर रिचार्ज नै चाहिँ क्लाइमेट चेन्जहरू जुन इस्युहरू आइरहेका छन् त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि हामी वाटर रिचार्ज सिस्टमलाई चाहिँ प्रवर्धन गर्न यो कार्यक्रम हामीले चाहिँ राखेका छौँ। र यसरी हामीले हाम्रा सूचकहरू 14वटा सूचक छन् वडा तहमा, विस्तारित 14वटा सूचकहरू छन्। यी सूचकहरू पुरा गरेपछि हामीले समग्र वडालाई चाहिँ वातावरण मैत्री वडा भन्छौँ र ती चाहिँ नगरका सम्पूर्ण वडाहरू वातावरण मैत्री भएर नगरपालिका तहमै चाहिँ उल्लेखित सूचक पुरा भएपछि नगरलाई वातावरण मैत्री नगर चाहिँ हामी घोषणा गर्न सफल हुन्छौँ।
घोषणा जस्तो अहिलेको अवस्थामा अहिलेको हाम्रो काम गर्ने शैली होइन, अहिले जनप्रतिनिधिहरू नभइराखेको अवस्था, अब कतिपय अवस्थामा कार्यालयगत तहमा पनि काम गर्ने विभिन्न खालका अप्ठ्यारो, यो समयमा हामीले लिएको लक्ष्य पुरा गर्नका लागि के के चुनौतीहरू देख्नुहुन्छ यहाँले चाहिँ?
अवश्य पनि कुनै कार्यक्रमको सफलताको पछाडि धेरै चुनौतीहरूको सामना भएकै हुन्छ र हामीले पनि त्यो नगरेका होइनौँ। हामीसँग पनि करिब 5-6 महिनासम्म हामीसँग कार्यकारी अधिकृत पनि हुनुहुँदैन थियो र हामी चाहिँ यो कार्यक्रम अन्तर्गत विकास निर्माणका कुराहरू पनि गर्छौँ र विकास निर्माणका कुराहरू गर्दाखेरि रकम भुक्तानीको कुराहरूदेखि लिएर विभिन्न चाहिँ प्लानिङका कुराहरूमा हामीलाई निकै नै अप्ठ्यारो परेको थियो। तैपनि हामी चाहिँ चुनौतीहरूलाई त्यसलाई चाहिँ हामीले छिचोल्दै सामना गर्दै चाहिँ अगाडि बढिरहेको र हामी चाहिँ एकदम टोलवासी, वडावासी, सम्पूर्ण सङ्घ संस्थाहरूको उत्तिकै हामीले चाहिँ सहयोग सहकार्यका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँका वडा नागरिक मञ्चदेखि लिएर वडा सचिवज्यूहरू, यसै गरी टोलका अध्यक्षज्यूहरू, टोलका सदस्यज्यूहरू सबैजना चाहिँ हामीले वातावरण मैत्री रत्ननगर बनाउने लक्ष्यका साथ सबैजना उत्तिकै लागिराख्नु भएको छ। यहाँले चाहिँ अहिले कार्यक्रम हामीले जुन आज गरिरहेका छौँ बाटो बाटोमा पनि यहाँले पक्कै देख्नुभएको छ कसरी चाहिँ स्वागतको कार्यलाई अगाडि बढाइएको छ। एकदमै सबैजना जागरुक भएर अगाडि लाग्नु भएको हुनाले आज हामी चाहिँ वडा नम्बर 8लाई वातावरण मैत्री वडा घोषणा गर्न सफल भएका छौँ र हामीले 2 वर्षभित्र सम्पूर्ण रत्ननगरलाई नै वातावरण मैत्री, यसमा 19वटा वडा छन्, 19वटै वडालाई चाहिँ हामी वातावरण मैत्री वडा घोषित गर्दै हामी चाहिँ समग्रमा वातावरण मैत्री नगर घोषणा गर्ने लक्ष्यका साथ सबैको साथ पाएर अगाडि लागिरहेका छौँ।
हस्, यहाँले हामीलाई समय दिनुभयो, यहाँप्रति आभारी छु।
हस्, धन्यवाद।
हामीसँग यतिखेर रत्ननगर नगरपालिकाका सामाजिक विकास शाखाका प्रमुख एवं EFLG कार्यक्रमका फोकल पर्सन तेजेन्द्रनाथ लामिछाने हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज टेलिभिजन।
हजुर, धन्यवाद।
जस्तो आज हामीले यो भव्यताका साथ वडा नम्बर 8लाई वातावरण मैत्री वडा घोषणा गर्दैछौँ नि, हामीले के के सम्पन्न भएपछि आजको यो चरण आएको हो?
हजुर, हामीहरूले 3 तह हामीले सम्पन्न गर्नुपर्ने छ। हाम्रा सूचकहरू 3 तहका सूचक छन्। हाम्रो पहिला घरभित्रका सूचकहरू छन्, घरभित्रको सरसफाइ छ, त्यसपछि घरभन्दा बाहिर टोलको सरसफाइका कुराहरू छन्, त्यसपछि आएर चाहिँ टोलमा हामीले गर्नुपर्ने वातावरण सरसफाइ मात्र नभएर वातावरणलाई कसरी गर्न सकिन्छ भनेर हामीले बिरुवाहरू रोप्ने, हरियाली कायम गर्ने र अब हामीले कुनै पनि प्लास्टिकहरू चाहिँ बाहिर प्रयोगमा र फोहोर नगर्ने र हामीले खानेपानी पनि शुद्ध किसिमले प्रयोग गर्ने र हामी रत्ननगरको यो वडाका सम्पूर्ण वासीहरूले जुन छ कि नमुनाको रूपमा हामीले आफ्नै सरसफाइ पनि आफ्नो शारीरिकदेखि लिएर आफ्नो घर टोल सबैको सरसफाइदेखि लिएर यहाँको हरियाली कायम गर्नु नै हाम्रो चाहिँ मुख्य सूचकहरू चाहिँ यिनै हुन्।
जस्तो अब हामीले जुन वडा नम्बर 8लाई आजको यो दिनमा चाहिँ भव्यताका साथ घोषणा गरिराखेका छौँ होइन, अब सिङ्गो नगरपालिकालाई घोषणा गर्नेतर्फ यहाँहरू कसरी अगाडि बढ्नु भएको छ?
हजुर, हामीले यो नगरपालिकालाई 3 वर्षभित्रमा वातावरण मैत्री नगरपालिका बनाउने भनेर हामीले कार्यक्रम अगाडि सारेका छौँ। हाम्रा यो बाहेक अरू 3टा वडाहरू पनि एकदम तयारीको अवस्थामा हुनुहुन्छ र अहिले चाहिँ हामीले वडा नम्बर 8लाई पहिलो रत्ननगर नगरपालिकाकै पहिलो वातावरण मैत्री वडा घोषणा गर्न भनेर आज गइरहेका छौँ भने 3 वर्षमा हामी सबै वडालाई हामीले घोषणा गर्छौँ।
जस्तो त्यसका लागि तयारी चाहिँ के छ अब?
हामीले विभिन्न किसिमका पूर्वाधारहरू बनाउने कामहरू पनि गरेका छौँ। यसमा हामीले ताल तलैयादेखि लिएर हामीले वातावरण तयारी गर्नको लागि विभिन्न विद्यालय र सार्वजनिक ठाउँहरू र पार्क बनाउने यस्ता कार्यक्रमहरू पनि यसैभित्र पर्दछन्। र हाम्रो टोल घोषणा गर्नुभन्दा पूर्व नै हामीले यस्ता कुराहरूलाई पनि टोल टोलमा गएर चेतनामूलक कार्यक्रम गरेका छौँ। हामीहरूको यसमा बजेटको व्यवस्था पनि गरिएको छ र विभिन्न हामीले नगर स्तरीय एउटा समिति पनि बनिसकेको छ। त्यस्तै टोल स्तरीय टोल विकास संस्था पनि हुनुहुन्छ। उहाँहरूले टोल टोलका आफ्ना कार्यक्रमहरू वातावरण मैत्री राख्नलाई के कार्यक्रमहरू गर्नुपर्छ भनेर आफ्नो घरलाई सजित सजावट सभ्य कसरी हुन सकिन्छ, सभ्य कसरी देखाउन सकिन्छ र जुन पोखरी समेत हामीले बनाउने र यसलाई हामीलाई यो वातावरण मैत्रीभित्रबाट हामीले विभिन्न किसिमको रुख बिरुवाहरू पनि फेरि रोप्ने, फुलहरू पनि त्यति नै रोप्ने र हामीले कार्यालयदेखि लिएर सम्पूर्ण चाहिँ ठाउँलाई हामीले वातावरण मैत्री बनाउने चाहिँ योजना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी रत्ननगर नगरपालिकाको वडा नम्बर 8लाई वातावरण मैत्री घोषणा गरिएको यो विशेष सन्दर्भ सामग्री यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ र हामीले योसँग सम्बन्धित रहेका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। यस बीचमा वडा नम्बर 8 का वडा सचिव खगनाथ पराजुली हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ एभन्युज टेलिभिजनमा।
धन्यवाद एभिन्यू टेलिभिजनलाई।
जस्तो आज यहाँहरूले यो भव्यताका साथ जुन वातावरण मैत्री वडा घोषणा गर्नुभएको छ, के के छ तपाईँहरूको यो वडामा र यो सम्भव भयो?
अब यो वडामा गर्नुपर्ने कुराहरू वातावरण मैत्री सरसफाइ, यो प्लास्टिक टोटल्ली चाहिँ हामीले चाहिँ टिपोट गर्ने कुराहरूदेखि एक घर दुई बिरुवा भनेर यसलाई चाहिँ लिएर एलइडी लाइटहरू हाल्नेदेखि सम्पूर्ण कुराहरू हामीले पुरा गऱ्यौँ। वडाका चाहिँ राजनीतिक दल, सङ्घ संस्था, विद्यालय, क्लब, टोल, वडा नागरिक मञ्च लगायतका त बुद्धिजीवी सम्पूर्ण व्यक्तित्वहरूको पूर्ण रूपमा चाहिँ एउटा सहयोग र साथ लिएर यो वातावरण मैत्री कार्यक्रमलाई एउटा सरसफाइको अभियानमा लिएर गएर हामीले घोषणा गर्ने एउटा जमर्को गऱ्यौँ।
जस्तो यसका सूचकहरू चाहिँ के के हुँदा रहेछन्?
यसका सुझावहरू त खास भन्दाखेरि एक घर दुई बिरुवा र घरमा चाहिँ गर्न पर्ने कुरो एलइडी लाइटहरू र घर वरिपरिका चाहिँ प्लास्टिकहरू सबै सम्पूर्ण कुराहरू टिपोट गर्ने कुराहरू यिनै कुराहरू चाहिँ यो भित्र पर्दछ।
जस्तो यहाँहरूले यो वातावरण मैत्री घोषणा गरिरहँदा यहाँका स्थानीयहरूले कस्तो खालको प्रतिक्रिया दिएका छन्?
यहाँका हाम्रो वडावासी मात्र नभएर नगरवासीको सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था प्रतिनिधिहरू, वडा नागरिक मञ्च, आमा समूह, बाल क्लब सम्पूर्ण व्यक्तित्वहरूले यो अत्यन्त सान्दर्भिक कुराहरू गर्नुपर्ने कुराहरूमा अत्यन्तै चाहिँ नगरपालिका र वडाको सक्रियतामा चाहिँ गर्न लागेको हुँदा वडालाई यो वातावरण घोषणा गर्न उपयुक्त देखेर हामी चाहिँ सम्पूर्ण यसमा चाहिँ तत्पर भएर चाहिँ हामीले यो कार्यक्रम आज घोषणा गर्न लाग्यौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you very much.
हामीसँग यतिखेर चितवनका स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेलज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ एभन्युज टेलिभिजनमा।
धन्यवाद।
जस्तो हामीले अब चितवनका विभिन्न स्थानहरूमा वातावरण मैत्री टोल, वडा, कार्यालय भनेर हामीले गर्दैछौँ नि, होइन? यसको अभिप्राय चाहिँ के हो?
वास्तवमा वातावरण भन्ने कुरा अहिले हाम्रो मौलिक हकमा परेको छ। स्वच्छ वातावरणमा बाँच्न पाउनु सबै नागरिकहरूको र सबै प्राणी वनस्पति सबैको अधिकार हो। यो मौलिक हकको संरक्षण गर्नका लागि पनि वातावरण संरक्षण गर्न जरुरी छ र वातावरण संरक्षण गर्ने कुराहरू र यसका स्थानीय पूर्वाधारहरू निर्माण गर्दा सदैव वातावरण मैत्री होस् भन्ने उद्देश्यले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले यसलाई अभियानको रूपमा अगाडि बढाएको छ। पहिला घर परिवार तहदेखि टोल तह, वडा तह, नगरपालिका, गाउँ विकास समिति हुँदै समष्टिगत जिल्ला तहमा हामी वातावरण मैत्री घोषणा गर्ने अभियानमा जुटेका छौँ र सिङ्गो नेपाललाई नै वातावरण मैत्री बनाउने अभियानमा छौँ। यसले व्यक्तिको स्वास्थ्यका कुराहरू, व्यक्तिको सौन्दर्यताका कुराहरू र वातावरणीय सौन्दर्यतामा समेत ऊर्जा थप्छ। यो अभियानमा हामी जुटेका छौँ।
जस्तो यसलाई दिगो बनाउनका लागि हामीले के गरिनुपर्छ? जस्तो यसरी धुमधामका साथ मान्छेहरू जम्मा गरेर भेला गरेर, होइन, वडावासी, टोलवासी, नगरवासी भेला भएर हामीले काम गरिरहँदाखेरि अब यसको दिगोपनका लागि चाहिँ गर्नुपर्ने कामहरू के हुन्?
दिगोपनको लागि गर्नुपर्ने मुख्य कुरा के हो भने सचेतना अभिवृद्धि नै हो। अहिले हामीले सरकारी निकायहरूले टोल, नगर, वडाहरूसँग समन्वय गरेर वातावरण मैत्री घोषणा गर्दैछौँ। यसमा आमा, दिदीभाइ, दाजु दिदीबहिनीहरू सबैको सक्रिय सहभागिता छ। तर यो एउटा उत्सवको रूपमा मात्र गरेर लगियो भने यसबाट वातावरणलाई सदैव स्वच्छ बनाउन सकिँदैन, वातावरण मैत्रीको मूल मर्मलाई दिगो बनाउन सकिँदैन। यसको लागि सबैमा चेतना जागृत हुनुपर्दछ र घर परिवार टोल लेभलदेखि नै वातावरणलाई चाहिँ दिगो बनाउने अथवा वातावरणलाई सधैँ स्वच्छ राख्ने दिशामा अगाडि बढ्नुपर्छ। यो चेतनाको विषय हो। यो चेतना समेत हामीले रोप्नुपर्छ स्थानीय तहमा।
जस्तो तपाईँ चितवनको स्थान विकास अधिकारी भइरहँदाखेरि अहिले विभिन्न ठाउँमा विकास निर्माणका कामहरू आदि धेरै राखेका छौँ होइन?
हजुर,
अहिलेको अवस्थामा सबै क्षेत्रलाई वातावरण मैत्री बनाउनु मुख्य चुनौती चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
वातावरण मैत्री बनाउनको मुख्य चुनौती भनेको के हो भने यो चेतनाकै कुरा हो। मुख्य कुरा त खासै मेहनत छैन। अहिले पनि हामीले जुन एउटा वातावरण मैत्री वडा घोषणा गर्दैछौँ, यसका 12-13वटा सूचकहरू छन्। ती सूचकहरूलाई यहाँले अध्ययन गर्नुभयो भने त्यति गम्भीर कुराहरू छैनन्। हामीले त्यति महत्त्व नदिएको कारणले भएका हुन्। त्यसैले यसको महत्त्व, यी सूचकहरूको महत्त्वलाई हामीले बुझाउँदै अगाडि बढ्न सक्यो भने यसमा सफलता प्राप्त गर्न सकिन्छ। चुनौती त्यति केही पनि छैनन् यसका सूचकहरूमा, अत्यन्त सजिलो छ।
सजिलो नै छ तर मान्छेको।
मानिसले यो कुरालाई त्यति महत्त्व नदिएको कारणले गर्दा मात्रै भएको। जम्मा 12वटा चाहिँ यसका मूल स्पिरिट छन् वातावरण मैत्रीको। ती 12वटा स्पिरिटलाई हामीले क्याच गर्न सक्यौँ भने स्वतः वातावरण मैत्री बनाउन सकिन्छ। धेरै ठुलो चुनौती छैन। एवेरनेसको कुरा सबैभन्दा महत्त्वपूर्ण हो।
हस्, यहाँलाई दर्शकवृन्द, यतिखेर हामीसँग एकजना वडावासी गृहिणी दिदी हुनुहुन्छ, यहाँलाई स्वागत छ एभिन्युज टेलिभिजनमा।
धन्यवाद।
धन्यवाद।
जस्तो आज यो कार्यक्रममा आएर यो भव्यताका साथ सहभागी हुँदा तपाईँलाई कस्तो लागिरहेको छ?
यो कार्यक्रममा आज म आफै पनि यस रत्ननगर नगरपालिका वडा नम्बर 8 पर्सौनी टोल विकासको सचिव पनि हो। म यो कार्यक्रममा भाग लिन पाउँदाखेरि आज म धेरै नै गौरवान्वित भइरहेको छु।
जस्तो तपाईँहरूलाई के कुराले चाहिँ बढी तान्यो यो कामप्रति?
हामी गृहिणी यसै पनि हामी घरमा आमाको धेरै नै ठुलो हात हुन्छ। सफा सुग्घर र वातावरणसँग मित लगाउने कुरा भइरहेको छ यहाँ। वातावरण मैत्री भनेको म के भन्न चाहन्छु भने हामीले हाम्रो यो वातावरणसँग मित लाउने काम गरेका छौँ, जसमा हिजोसम्म थाहा नभएको कुरा आज थाहा थियो तर पनि अहिले धेरै सहज भएको छ। फोहोर व्यवस्थापनदेखि लिएर घरमा सबैभन्दा पहिला महिलाको नै हात हुन्छ। त्यस कारणले गर्दाखेरि महिलाहरूलाई यो वातावरण मैत्रीले गर्दाखेरि हरेक महिलामा फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने कुराको यसले सन्देश दिएको छ। जस्तै कुहिने फोहोर एकतिर, नकुहिने फोहोरलाई एकतिर गरेर हामीले फोहोर व्यवस्थापन गर्न सिकेका छौँ। खाना खानु अगाडि हात धुनुपर्छ, यो हामीले धेरै पहिला जानेका थियौँ, तर अहिले साबुन पानीले प्रयोग नै गरेर साबुन पानीले हात नधोइकन हरेक घर परिवारमा यो अहिले लागू भएको छ यो 8 नम्बर वडामा।
अहिले प्रयोग नै भयो।
त्यसैले गर्दाखेरि वातावरण मैत्रीले हाम्रो यस 8 नम्बर वडा एकदमै घर गृहिणीदेखि लिएर सम्पूर्ण जनमानसमा एकदमै उत्साहपूर्वक आज यो 8 नम्बर वडा हर्ष उल्लास छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, स्वास्थ्य, वातावरण र सरसफाइसँग सम्बन्धित आजको यो विशेष श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीले रत्ननगर नगरपालिका वडा नम्बर 8 का बासिन्दाहरूबाट पनि केही कुरा पक्कै सिक्यौँला। अर्को अङ्कमा नयाँ विषयवस्तु लिएर प्रस्तुत हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज टेलिभिजन। नमस्कार।